समाचारका केही लिड लाइन सुनौ अनि विषयवस्तुतिर प्रवेश गर्नेछु। दाङमा एक महिलाको विभत्स हत्या भएको छ। घोराही नगरपालिका 4 चौघेराको श्रीकृष्ण टोलमा 56 वर्षकी देवकी विश्वकर्माको घर नजिकैको कटेरोमा विभत्स रूपले हत्या भएको हो। देवकी 25 वर्षदेखि त्रिपुर नगरपालिका 4 सौरीमा दाजु डम्बरबहादुर विश्वकर्माको घरमा बस्दै आएकी थिइन्। मकवानपुरको पूर्वी क्षेत्र बागमती गाउँपालिका 7 लामिटारमा 4 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। स्थानीय रुबिना पाखरिनको रगतले लतपतिएको नग्न अवस्थामा शव भेटिएपछि बलात्कार र हत्या भएको प्रमाणित भएको थियो। करिब 6 बजेतिर हराएकी उनको स्थानीय पुलमुनि साँझ 8 बजे शव भेटियो। शवको प्रकृति हेर्दा बालिकाको बलात्कारपछि हत्या भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले। नवलपरासीमा कबाडी कारोबारीका आफ्नै साथीको विभत्स हत्या गरेका दुई भारतीय नागरिक पक्राउ परेका छन्। नवलपरासीको दुम्कीबास साझेदारी व्यवसायमा संलग्न आफ्नै साथी ब्रिजमोहन गुप्ताको हत्या गरेर टाउको एकातिर शरीर अर्कोतिर फालिएको भारतीय नागरिक 17 वर्षीय सुरेन्द्र कुमार शाह र उनका सहयोगी 25 वर्षीय मुसाफिर खानलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको थियो। उनीहरू तीनजना एउटै कबाडी कारोबारमा संलग्न थिए। गुप्ताको हत्या गरी फालिएको अवस्थामा दुम्कीबासमा उनकै डेरा पछाडि मृत शरीर भेटिएको र 10 दिनपछि टाउको दुम्कीबास बजारदेखि 1.5 किलोमिटर पूर्वको जङ्गलमा फेला परेको थियो। यस्ता समाचार सामान्य बनिसकेका छन् नेपालमा। अहिले पनि दिनदिनै हत्याका खबर आउँछन्, कुनै यसै दबिन्छन्, कुनै सनसनी मचाउँछन्। हत्याको कुरा सुन्नासाथ यसका मुख्य अभियुक्त र मतियारप्रति मानिसले नकारात्मक धारणा बनाएर आक्रोश हुनु मानवीय चरित्र हो। तर यो मानवीय चरित्र कहिलेकाहीँ गलत पनि साबित हुन सक्छन्। एउटा भयानक हत्याकाण्ड र त्यसले सुधारेको एउटा किशोरीको जीवनका विषयमा आज हामी चर्चा गर्नेछौँ। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। नेदरल्यान्ड्स जस्तो देशमा अपराध कम भएपछि कारागारहरू बन्द हुने विषयका समाचार हामीलाई नौला लाग्छन्। युरोपका धेरै देशमा कारागारका सुविधा सुन्दा पनि हामी छक्कै पर्छौँ। ती कारागारमा अपराध गरेर पुगेकाहरू एउटा असल मानिस बनेर निस्कन्छन्। पहिलो, क्यानोनाइज्ड रुसी सन्त किभको सेन्ट ओल्गालाई विधवाहरू र धर्मान्तरितहरूको सन्तको रूपमा पूजा गरिन्छ। उनी एक दस्तावेजी हत्यारा र चिसो हृदयको यातना दिने पनि थिइन्। तर उनी जब जेलमा बसिन्, सुध्रिएर सन्त बनिन्, उनको पूजा नै हुन थाल्यो। यो ओल्गाको कहानी त होइन, तर हामी यस्तै एउटा नेपालको विषयलाई यहाँ प्रस्तुत गर्दैछौँ। काठमाडौँको अनामनगरमा 2066 सालमा एउटा हत्याकाण्ड चर्चामा थियो। यसले देश र दुनियाँमा चर्चा पायो। ख्याति श्रेष्ठ हत्याकाण्ड। हामी यसै हत्याकाण्डकी एक अभियुक्तको सादगी जीवनका बारेमा चर्चा गर्ने नै छौँ, तर त्यसअघि यो हत्याकाण्ड के थियो भन्ने स्मरण पनि गरौँ। 2066 साल जेठ 22 गते बिर्सन लायक दिन थियो, तर यही दिनले एउटा मानिसको जीवनमा कायाकल्प गरेको विषय पनि रहेकाले यसलाई सम्झन उचित ठानियो। काठमाडौँ अनामनगरकी 19 वर्षकी ख्याति श्रेष्ठको अपहरणपछि विभत्स हत्या भएको थियो। क्रूर हत्याको मतियार थिइन् मेरिना शाक्य। शाक्यलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलायो। ख्यातिको हत्या हुँदा मेरिना 17 वर्षकी मात्रै थिइन्, अहिले 32 वर्षकी भइन्। ख्यातिको हत्यामा जिल्ला अदालत काठमाडौँले 2067 मङ्सिर 3 गते मेरिनाले मतियारको भूमिका खेलेको भन्दै 20 वर्ष कैद सजाय सुनाएको थियो। अपहरणतर्फ 10 वर्ष र जघन्य प्रकृतिको हत्या महिलाको हत्या समेत जोडेर थप 10 वर्ष गरी उनलाई न्यायाधीश बालेन्द्र रूपाखेतीको त्यसबेलाको इजलासले 20 वर्ष कैद सजाय फैसला सुनाएको थियो। ख्यातिको हत्याका मुख्य पात्र सोह्रखुट्टेका वीरेन श्रेष्ठ थिए। उक्त हत्याकाण्ड हुँदा मेरिना नाबालिका हुँदा पनि सुधार गृह नपठाई अदालतले कैद सजाय तोकेको थियो। त्यसैलाई सर्वोच्चले समेत सदर गरिदिएको थियो। मेरिना पक्राउ पर्दा 2066 सालको एसएलसी दिएर बसेकी थिइन्। रिजल्ट आउँदासम्म उनलाई प्रहरीले पक्राउ गरिसकेको थियो। उनले प्रहरी थुनामै हुँदा एसएलसीमा पहिलो श्रेणीमा उत्तीर्ण भएको खबर सुन्न पाइन्। ख्यातिको विभत्स हत्यापछि मेरिनाको स्वतन्त्र जीवन चारैतिर काँडे तारले घेरिएको चौघेराभित्र पुगेको थियो। तर उनले जीवनको सङ्घर्ष काँडे तारभित्रबाट सुरु गरिन्। सुन्धारा कारागारको महिला विद्यालयकी हेड शिक्षिका अर्थात् हेडमास्टर भइन्। मेरिनाले जेलभित्रैबाट वाणिज्य शास्त्रमा स्नातकोत्तर मास्टर्स पास गरिन्।
कैदीको नजरमा मेरिनाको जीवन काँडेतारभित्र फक्रिएको एउटा सुन्दर फूल थियो। मेरिनालाई ख्यातिको हत्याले जति पछुतो थियो, जेलभित्र आफूले गरेको सङ्घर्षको उत्तिकै गौरव पनि रहेका खबरहरू पनि प्रकाशित भएका थिए। कारागारभित्रका शिक्षक, नाइके र कारखानामा काम गर्ने कैदीलाई कारागारमा नियमावली अनुसार नै वार्षिक 2 महिना कैद सजाय मिना हुने व्यवस्थाका कारण मेरिनाको सजाय भुक्तान सकिएको थियो। मेरिनाको अपहरणतर्फको सजाय बाहेक जन्मकैद सजायमा राति र सार्वजनिक बिदाको सजाय कटौती भएको थियो। मेरिना जेलभित्रको महिला स्कुलकी हेडमास्टर बनिसकेकी थिइन्। हाल सुन्धारा कारागारभित्र महिला पुरुष स्कुलका अलावा कारखाना समेत छ। कारखानामा करिब 200 जना कार्यरत छन्। उनीहरूले टोपी, सिरक, डसना र तन्ना बनाउँछन्। 2066 साल जेठ 22 गते ख्याति श्रेष्ठ अनामनगरबाट हराइन्। त्यो बेला मेरिनाको परिवारले वर्ल्ड अफ वुमन वाउ म्यागजिनमा अन्तर्वार्ता दिन घरबाट हिँडेकी छोरी घर नफर्किएको बताएका थिए। भोलिपल्ट जेठ 23 गते ख्यातिका परिवारलाई फोन गर्दै अपहरणकारीले छोरी जीवित चाहिने भए 10 लाख रुपैयाँ तयार पारेर राख्न धम्की दिए। हिन्दी भाषामा ख्यातिकै नम्बरबाट फोन आएको थियो। परिवारलाई फिरौती बुझाउन सुनौली, चितवन, दार्जिलिङ बोलाएर काँकडभिट्टाबाट 10 लाख लिइएको थियो। फिरौती दिएको 2 सातासम्म पनि अपहरणकारी र ख्यातिको पत्तो लागेन। बरु हराएको 2 सातापछि ललितपुरको कार्यविनायक नजिकै टाउको र हातखुट्टा नभएको शरीरको भाग फेला पर्यो, तर शव कसको हो भन्ने पहिचान हुन सकेको थिएन। असार 7 गते सोह्रखुट्टेबाट वीरेन श्रेष्ठ पक्राउ परे। खासमा वीरेन ख्यातिको परिवारसँगै परिचित पात्र थिए। घट्टेकुलोमा भाडामा बस्ने ख्यातिका परिवारसँग वीरेनको हत्या हुनु 2 वर्ष अघिदेखि नै चिनजान थियो। 2064 सालमा ख्यातिका बाबुआमा उनको उच्च शिक्षाका लागि विराटनगरबाट काठमाडौँ आएर बालाजु स्थित वीरेनकै घरमा भाडामा बसेका थिए। वीरेनले घर बेचेपछि भने ख्यातिको परिवार अनामनगर सरेको थियो। ख्यातिको पढाइबारे वीरेनले बेला बेला उनका बाबुआमालाई सल्लाह पनि दिने गर्दथे। त्यही क्रममा ख्यातिका बाबुआमाले वीरेनलाई खाना खान घरमै बोलाउन थाले। ख्यातिको उच्च शिक्षाबारे पनि वीरेनसँग कुराकानी हुन्थ्यो। त्यही क्रममा ख्यातिलाई पाइलट बनाउन 25 लाख रुपैयाँ जम्मा गर्न सक्ने उनका बाबुआमाले बताएको वीरेनले सुनेका थिए। वीरेन क्यासिनो लतका कारण आर्थिक रूपमा टाट पल्टिसकेका थिए। ख्यातिको परिवारसँग पैसा रहेको क्लु पाएपछि वीरेन ख्यातिको अपहरण गरेर पैसा असुल्ने टुङ्गोमा पुगे र हत्यासम्म हुन पुगेको प्रहरीको अनुसन्धान रिपोर्टले देखाएको थियो। ख्यातिलाई वीरेनले हराएकै दिन जेठ 22मै खुसीबुको आफ्नो कोठामा कफीमा बेहोस हुने औषधि हालेर खुवाएर रडले टाउकोमा हानी हत्या गरेको अनुसन्धानका क्रममा खुलेको थियो। प्रहरीले ख्यातिको टाउको चितवन र हात काठमाडौँमा फेला पारेको थियो। त्यसबेला मेरिनाले वाउ म्यागजिनको प्रतिनिधि बनेर ख्यातिलाई पुतली सडकबाट नयाँ बजार स्थित वीरेनको कोठासम्म पुर्याउन भूमिका खेलेकी थिइन्। त्यति मात्र होइन, ख्यातिको हत्यापछि सामान फाल्ने वीरेनले ख्यातिको परिवारसँग लिएको फिरौती रकम राख्ने लगायतका काममा समेत मेरिनाले सघाएको अनुसन्धानबाट खुलेको थियो। वीरेनलाई मुख्य दोषी ठहर गर्दै अदालतले अपहरण तथा कर्तव्य ज्यानतर्फ गरी सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। वीरेन हाल नखु कारागारमा कैदी जीवन भुक्तान गरिरहेका छन्। जे होस्, अबुझ अवस्थामा गरेको अपराधको सजाय काट्दा काट्दै बुझ्ने भएपछि एउटा सुन्दर जीवनमा फर्किएकी छन् मेरिना। जेल मुक्त हुँदा उनी हर्षका आँसु बगाएर मुस्कुराउँदै बाहिर निस्किएकी थिइन्। कारागारभित्रको महिला स्कुलका विद्यार्थीहरूले उनलाई विदाई गरेका थिए। मेरिना कारागारभित्रको स्कुलकी हेडमास्टर रहिसकेकी थिइन्। मेरिनाको पछिल्लो अवस्थाबारे बुझ्ने प्रयास हुँदैछ। उनी शिक्षण पेसामा छिन् कि अरू नै केहीमा छिन्, तर उनले जेलभित्र रहँदा जुन जीवनलाई सङ्घर्षका रूपमा बदलिन् त्यो चाहिँ जेलभित्रका सबैका लागि एउटा नमुना उदाहरण बन्न सक्छ। कसैको हत्या गर्नेसम्मको त्यो योजना उनले जानेर गरेकी थिएनन्। मेरिनाले नजानिकन गरेको अपराधलाई पश्चाताप र पश्चातापलाई सङ्घर्षका रूपमा सफलताको बाटोमा लम्क्याउन सकिन्। हवस् त, आजलाई यो विषय राख्दै बिदा चाहन्छु। नमस्कार।